हामी चाहिँ पैदल यात्री भएको कारणले चाहिँ हामी पहिलो कुरा चाहिँ हामी फुटपाथमा हिँड्नुपर्छ, हो कि होइन? यता बाटोमा हिँड्यौँ भने दुर्घटनाहरू हुनसक्छ, गाडीहरूले हान्न सक्छ। त्यसको लागि हाम्रो लागि चाहिँ फुटपाथ बनाइदिने त एउटा हो, बन्नलाई बनाएको छ तर व्यवस्थित चाहिँ छैन। हामी चाहिँ फुटपाथमा हिँड्दै गर्दा यस्तो समस्याहरू देखिरहन्छौँ। तारहरू यो व्यवस्था भएको छैन, फोहोरहरू त्यस्तै छ। बाटोमा हिँड्दाखेरि गनाउने अनि यो हिँड्न नमिल्ने यस्तो समस्याहरू धेरै देखा पर्छ। यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गरिदिनु पर्यो।
स्थानीय बासिन्दाहरू होइन, अनि र महानगरपालिका सबैजना मिल्यो भने बल्ल यो कुनै पनि ठाउँहरू सबैजना एकजुट भएर लाग्यो भने बन्ने हो होइन। अब जहिले पनि अब बर्खामा काम सुरु गर्ने फेरि भत्किने फेरि गर्ने गर्दा त्यो भएन। अब अलिकति चाहिँ अब व्यवसायीहरूले पनि आफ्नो अगाडिको होइन, अनि स्थानीय बासिन्दाहरूले अनि त्यसपछि नगरपालिका सबैजनाहरू मिलेर गरायो भने एकदमै राम्रो तरिकाले हुन्छ होइन। अनि रोडहरू बाटोहरू हिँड्ने पनि हुन्छ। अब सडकमा रहेका धेरै त अब बालेन सरले हटाइसक्नु भएको छ होइन, र अझै कुनै कुनै ठाउँमा बाँकी छ, त्यो पनि बिस्तारै बिस्तारै सायद उहाँले हटाउनुहुन्छ जस्तो लागिरहेछ।
सडक अब नगरपालिकाले भन्छ, कोही सडक विभागले भन्छ, उता विद्युत प्राधिकरण, यिनीहरूको समन्वय नभएर चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई त। के छ भने अब सडक विभागको जिम्मेवारी होइन भन्छ, उसले अर्को काम गरिरहेको हुन्छ, नगरपालिकाले अर्को काम गरिरहेको हुन्छ, अब उता यो विद्युत प्राधिकरणले अर्को खन्ने भत्काउने आदि त्यति गरेर छाडिन्छ। कसको कसले गर्ने भन्ने कुराहरू समन्वय नभएर चाहिँ यस्तो अवस्था भएको जस्तो लाग्छ मलाई त।
विभिन्न किसिमका समस्याहरू त आउँछन्, तर जसले बनाउन खोजेको हो त्यसले छिटो गरिदिनु पर्यो। जस्तो अब यो बिजुलीकै अन्डरलाइनका कुराहरू आए, अब पिच रोड खनेर लाने कुराहरू आए, जसले गरेको छ छिटो गरिदिनु पर्यो। त्यो ढिलो गरेर तपाईँको एकचोटि बाटो खनेर छोडेपछि त जहिले पनि खाल्टो खाल्टै हुन्छ। सम्बन्धित व्यक्तिको कोअर्डिनेसन पनि चाहियो।
काठमाडौँ महानगरपालिकाले नै अब हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब किनभने अब धेरै ठाउँमा अब धेरै कामहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने यो बर्खायाममै सुरु हुन्छन् होइन, धेरै जस्तो अब रोड बनाउने कामहरू तिनीहरू होइन। त्यसले गर्दाखेरि झन् बनेको रोडहरू पनि झन् अझै भनौँ न त्यो देखाउनको लागि मात्रै गरे जस्तो लाग्छ क्या, एकछिन टालेर अनि त्यो राम्रो देखिन्छ अनि पछि बर्खाले त्यो बगाएर अझै त्यस्तो गर्छ होइन। त्यही भएर अब यसमा चाहिँ अब अलिकता ध्यान दिनुभयो भने समयमा भनौँ एउटा राम्रो टाइममा चाहिँ उचित टाइम कुन हुन्छ त्यो टाइम हेरेर गरायो भने चाहिँ यो रोडहरू चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई।